संस्थाको आठौं वार्षिक सामान्य साधारण सभाबाट लेखा तथा सुपरिवेक्षण समितिमा पुनर्निर्वाचित गरेकोमा सम्पूर्ण शेयरधनी सदस्यज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय शेयरधनी तथा महिला सज्जनवृन्द, तपाईहरूलाई म लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट प्रतिवेदन प्रस्तुतको जिम्मेवारी पाएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस आब 75-76मा सहकारी ऐन नियम विनियममा व्यवस्था गरे बमोजिमको नीति नियमको पालनाका साथ आफ्नो भूमिका संस्थाप्रति संस्थागत कार्य प्रगति पारदर्शिताको सिद्धान्तअनुसार निर्वाह गरेका छौँ, जसमा यस आब 75-76मा सञ्चालक समितिको जम्मा 21वटा बैठक बसेको, जसमा धेरैजसो बैठक सर्वसम्मति प्रक्रियाबाट निर्णयहरू पारित गरेको, साथै उक्त बैठकबाट गरेका निर्णयहरू अधिकांश निर्णयहरू कार्यान्वयन भइसकेको तथा कार्यान्वयनको चरणमा रहेको पाइयो। वर्षको वार्षिक साधारण सभामा सातौं वार्षिक साधारण सभाबाट पारित गरेका प्रस्ताव तथा निर्णयहरू अधिकांश कार्यान्वयनमा रहेको पाइयो। केही कार्यान्वयन गर्ने चरणमा रहेको छ। ऋण लगानी समूह दायित्व र धितो प्रक्रियामा गरेको, समूह दायित्वमा 1 वर्ष र धितो प्रक्रियामा 1 वर्षमा 12वटा किस्ता, 2 वर्षमा 3 महिनामा एउटा किस्ता भुक्तानीको प्रक्रिया रहेको र मासिक रूपमा ब्याज तथा समूह बचत गर्ने गरेको र सो मध्ये केही ऋणी किसानले तोकिएकै समयमा समूह बचत ऋणको सभा ब्याज किस्ता भुक्तानी गरेको पाइयो भने अधिकांश ऋणीमा समयमा सभा किस्ता ब्याजको भाका म्याद समाप्त गरेको पाइयो। म्याद गुजारी ऋण भुक्तानी गरेको देखियो। ऋण स्वीकृत गर्ने ऋण समितिमा अध्यक्ष, प्रबन्धक र सम्बन्धित वडाका सञ्चालक समितिको सदस्यको अधिकार रहेको पाइयो। धितो प्रक्रियामा जग्गाको नक्सा, स्थानीय तहको सिफारिस पत्र, समूहको मूल्याङ्कन निर्णय सहितको कागजातहरू संलग्न गरेको पाइयो। साथै दैनिकी मासिक सङ्कलन गर्ने सञ्चालक उपाध्यक्ष चन्द्रदीप बहादुर भुजेलज्यू र सञ्चालक सदस्य विनिता भुजेलले सङ्कलन कार्य गरी संस्थाको निक्षेपमा बचत सङ्कलनको कार्य गरेको पाइयो। सञ्चालक लेखा समितिको पारिश्रमिक भत्ता नरहेको, सञ्चालकको मासिक भत्ता बैठक यातायात बापत खाजा बापत दिएको पाइयो। त्यस्तै संस्थामा विभिन्न तालुकवाला निकायबाट भएको परिपत्र, नीति निर्देशन समयमै पालना गरेको देखियो। साथै सञ्चालक समितिको तर्फबाट बैठकबाट अनुमोदन गरेको पाइयो र संस्थामा विनियम, आर्थिक प्रशासनिक नियमावली, निर्देशन, परिपत्र रहेको सोको कार्यान्वयन गरेको देखियो। यस लेखा तथा सुपरिवेक्षण समितिले सञ्चालक तथा संस्था कर्मचारीहरूलाई दिएको सुझाव निर्देशन अधिकांश कार्यान्वयन गरेको देखियो र केही कार्यान्वयनको चरणमा रहेको पाइयो। संस्थाका कर्मचारीहरू तोकिएको समय बाहेक पनि कार्यालय तथा फिल्डमा काम गरेको देखियो। काम सराहनीय रहेको र सन्तोषजनक रहेको देखिएछ। त्यस्तै यस संस्थामा आबद्ध शेयरधनी सदस्यका उत्कृष्ट नियमित समूह बचत गर्ने सदस्यहरू, उत्कृष्ट शेयरधनी शेयरकर्ता, साना किसानका छोराछोरी विद्यार्थी वर्गलाई दैनिकी बचत परिचालनको सेवाग्राही, सहयोगी, दात्री निकाय तथा व्यक्ति लगायत आयोजक संस्थाका सञ्चालक, लेखा संस्था कर्मचारीलाई यसै मञ्चबाट सम्मानित गरिनेछ। आगामी दिनमा यस संस्थाको सेयर सदस्यहरूलाई समूहको माध्यम नियमित बचत प्रक्रियालाई निरन्तरता र नियमितता दिने, वडा अन्तर समूहको बैठक 1 देखि 9वटै वडामा अनिवार्य गर्ने, ऋण लगानी असुलीमा पूर्ण प्रतिबद्धताका साथ असुली गर्ने लगायतका संस्थागत समृद्धिका कार्यहरू जिम्मेवारी पूर्ण तरिकाले गर्ने, साथै सेयरधनी सदस्यहरूको क्षमता वृद्धि, सिप विकासमूलक तालिम गोष्ठी, सामुदायिक सामाजिक विकासका कार्यहरू, आय आर्जनका कार्य, उन्नत बिउ बिजन मल खाद सहज सुलभ तरिकाले उपलब्ध गराउने। अन्तमा सम्पूर्ण आदरणीय सेयरधनी सदस्यज्यूहरूको निरन्तर प्रयास, सक्रिय सहयोग, समन्वय सहकार्यबाट यस संस्थालाई अझ सशक्त सबल बनाउन हामी सबैको एकजुट एक भावना सहमतिले हिँडिरह्यो भने आगामी दिनमा यो साना किसान नमुनाको सहकारी संस्था बनाउने लक्ष्यमा हामी पुग्छौँ। साथै आजको आठौँ सम्मानित वार्षिक साधारण सभामा तपाईहरूको अपार उल्लासका साथ उपस्थित भई कार्यक्रममा सफल बनाई शोभा बढाइदिएकोमा पुनः हृदयदेखि धन्यवाद ज्ञापन गर्दै यस प्रतिवेदनमा सहयोगी गर्ने संस्थाका कर्मचारी, सहकर्मी, सेयर सदस्यज्यूमा धन्यवाद व्यक्त गर्दै हामी सित केही त्रुटि भए माफी चाहन्छौँ। आफ्नो सब यही अन्त गर्न चाहन्छौँ।